सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन विपक्षी दलको माग। सीमाका विषयमा सरकार जिम्मेवार हुनुपर्नेमा जोड। निजामती प्रशासनमा फेरबदलको तयारी। 10,000 भन्दा बढी कर्मचारीलाई एकैचोटि अवकाश दिने, खाली ठाउँमा भूतपूर्व सैनिक र करारका कर्मचारी राखिने। सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर हुनुपर्ने सांसदहरूको टिप्पणी। यातायात मन्त्रालय हटाउँदा अन्यल सिर्जना भएको गुनासो। बेलायतमा पनि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने घोषणा। बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेको उल्लेख। र एसियाली खेलकुद प्रतियोगिताका लागि पौडी खेलाडी छनौटमा धाँधली भएको भन्दै सर्वोच्चमा रिट। छनौटको मापदण्ड र नियम परिवर्तनप्रति खेलाडीको असहमति। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। विपक्षी दलका सांसदहरूले मंगलबार पनि सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै विपक्षी दलका सांसदहरूले नेपालले पनि भारतको सीमा मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका हुन्। बैठकमा नेकपा सांसद प्रमेश हमालले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिबारे स्वयं प्रधानमन्त्रीले स्पष्ट पार्नुपर्ने बताउनुभयो। उहाँले सीमामा भइरहेको भारतीय हस्तक्षेपका बारेमा समेत सरकार गम्भीर हुनुपर्ने उल्लेख गर्नुभयो।
सभामुख महोदय, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यू अहिले चीनको मैत्रीपूर्ण भ्रमणमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँले दुई देशबीचको सम्बन्धलाई प्रगाढ रूपमा अगाडि बढाउनको निमित्त मद्दत गर्नुभएको छ। तर यो उठिरहेको विषय जुन हामी त्रिपक्षीय सीमाको कुरा गरिरहेको छौँ, लिपुलेखको पासको कुरा गरिरहेको छौँ, त्यसको बारेमा उहाँले कुरा गर्नुभएको भएन। अब यो कुरा स्पष्ट भएको छैन, उहाँको जोइन्ट स्टेटमा त्यो कुरा आएको छैन। तर यो गम्भीर विषय छ, उहाँले आएपछि यसको बारेमा प्रस्ट्याउनु हुने नै छ। हाम्रो कूटनीतिक प्रयत्नहरू धेरै ठाउँमा कमजोर रहेका छन्। अहिले सुस्तामा भारत।
त्यस्तै एमालेकी सांसद टोका भद्रा हमालले सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती रहेकाले रेकर्डबाट हटाउन माग गर्नुभयो।
निरन्तर रूपमा आफ्नो आन्दोलन जारी राखिराख्नु भएको छ। जुन दिन सम्मान्य प्रधानमन्त्रीज्यूले आएर रोस्टममा जुन अभिव्यक्ति दिनुभयो, विवादित अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिप्रति हाम्रो विरोध रहेको छ। उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिका विषयमा आएर रोस्टममा जवाफ दिनुपर्छ। विवादित अभिव्यक्ति तुरन्त र रेकर्डबाट हटाइनुपर्छ भन्ने हामी प्रतिपक्ष दलहरूको नियमित भनाइ यही रहेको छ।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सच्याउनु पर्ने र सभामुखले उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन रुलिङ गर्ने विश्वास व्यक्त गर्नुभयो।
व्यक्ति अविलम्ब सच्याउनुपर्छ भन्ने हाम्रो दैनिक आन्दोलन छँदै नै छ र हामी आशा गरिरहेका छौँ तपाईँले त्यो अभिव्यक्तिलाई रेकर्डबाट हटाउने आदेश दिनुहुनेछ र हाम्रो भौगोलिक अखण्डताको रक्षार्थ तपाईँ उभिनुहुनेछ भन्ने विश्वास लिएका छौँ।
त्यसैगरी राप्रपा सांसद सरस्वती लामाले नेपालको सीमाका विषयमा सरकार जिम्मेवार हुनुपर्नेमा जिम्मेवारीमा बसेकाहरूले गैर जिम्मेवारी अभिव्यक्ति दिनु उचित नभएको धारणा राख्नुभयो। पुराना राजनीतिक आन्दोलनबाट स्थापित दलप्रति प्रश्न उठाउँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारमाथि अहिले पारदर्शिता र सुशासनका सन्दर्भमा गम्भीर प्रश्न उठ्न थालेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वमा बनेको सरकारका मन्त्री परिषद निर्णयहरू नियमित रूपमा सार्वजनिक नहुनु, सरकारी वेबसाइटहरूमा विवरण अभाव हुनु तथा आलोचनाप्रति जवाबदेहिता नदेखिनु जस्ता विषयले सरकारको प्रतिबद्धतामाथि शङ्का बढाएको छ। सुशासनको नारा बोकेर सत्तामा पुगेको दल स्वयंले व्यवहारमा त्यसलाई कार्यान्वयन गर्न नसकेको आरोप बढ्दै जाँदा आम जनतामा निराशा बढ्न थालेको देखिन्छ। एक रिपोर्ट।
पुराना राजनैतिक आन्दोलनबाट स्थापित दलप्रति प्रश्न उठाउँदै वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले स्वयं सरकार सञ्चालनको जिम्मेवारीमा छ। सुशासन, पारदर्शिता र जवाफदेहिताको नारा बोकेर उदाएको यो दलले सत्तामा पुगेपछि ती प्रतिबद्धताहरूलाई कतिको व्यवहारमा उतार्न सक्यो भन्ने प्रश्न अहिले गम्भीर रूपमा उठ्न थालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बाले नेतृत्वमा बनेको वर्तमान सरकारप्रति सुरुवाती चरणमा जनस्तरबाट आशा र अपेक्षा उच्च थियो। परम्परागत राजनैतिक दलहरूप्रति असन्तुष्टि बढिरहेका बेला नयाँ अनुहार र नयाँ सोचका रूपमा आएको रासोपाले शासन प्रणालीमा सुधार ल्याउने विश्वास आम नागरिकमा थियो। तर सरकार सञ्चालनको छोटो समयमै देखिएका केही गतिविधिले ती अपेक्षामाथि प्रश्न चिन्ह खडा गर्न थालेका छन्। विशेष गरी मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने विषयमा सरकारको कार्यशैली विवादमा परेको छ। चैत 13 गते प्रधानमन्त्री नियुक्त भएका शाहले अहिलेसम्म 20वटा मन्त्री परिषद बैठक सम्पन्न गरिसकेका छन्। तर ती बैठकहरूबाट भएका निर्णयहरू हालसम्म व्यवस्थित रूपमा दस्तावेजीकरण र सार्वजनिक गरिएको छैन। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले समय समयमा पत्रकार सम्मेलन मार्फत निर्णयहरूको संक्षिप्त जानकारी दिने गरे पनि विस्तृत विवरण सार्वजनिक रूपमा उपलब्ध छैन। सरकारका नीति, निर्णय र कार्यक्रमहरूलाई पारदर्शी बनाउने दायित्व प्रवक्ताको काम, कर्तव्य र अधिकार सम्बन्धी निर्देशिका 2063मा स्पष्ट रूपमा उल्लेख गरिएको छ। उक्त निर्देशिका अनुसार नागरिकलाई शासन व्यवस्था सम्बन्धी सूचना व्यवस्थित र नियमित रूपमा उपलब्ध गराउनु सरकारको दायित्व हो। तर व्यवहारमा भने यो मापदण्डको पालना हुन सकेको देखिँदैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको आधिकारिक वेबसाइटमा पनि मन्त्री परिषदका निर्णयहरू नियमित रूपमा अद्यावधिक गरिएको छैन। उपलब्ध विवरण अनुसार 2082 साल चैत मसान्तसम्मका निर्णय मात्र वेबसाइटमा राखिएका छन्। त्यसपछि भएका निर्णयहरू अझै सार्वजनिक गरिएको छैन। यसअघि सूचना तथा सञ्चार मन्त्रालयले मन्त्री परिषदका निर्णयहरू नियमित रूपमा आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्ने प्रचलन थियो। तर हाल शिक्षा तथा खेलकुद मन्त्रालयले प्रवक्ताको जिम्मेवारी सम्हालेको भए पनि उक्त मन्त्रालयले निर्णयहरू आफ्नो वेबसाइटमा राख्ने गरेको देखिँदैन। यसले सूचना प्रवाहमा असंगतता र अस्पष्टता बढाएको छ। पारदर्शितासँगै सरकारको व्यवहारिक पक्ष पनि आलोचनाको केन्द्रमा परेको छ। कतिपय विवादित व्यक्तिहरूलाई पुनः जिम्मेवारी दिइनु, जिम्मेवार पदमा रहेका नेताहरूबाट अपरिपक्व अभिव्यक्तिहरू आउनु जस्ता घटनाले सरकारको विश्वसनीयतामाथि असर पारेको विश्लेषण गरिँदैछ। सामाजिक सञ्जाल तथा सार्वजनिक मञ्चहरूमा आएका यस्ता अभिव्यक्तिहरूले सरकारको गम्भीरता र उत्तरदायित्वबारे प्रश्न उठाएका छन्। जानकारका अनुसार नयाँ शक्तिका रूपमा उदाएको दलले व्यवहारमा पनि आफूलाई फरक देखाउन नसक्दा जनविश्वास कमजोर हुन थालेको विश्लेषण गरिएको छ। आम नागरिकमा पनि निराशा देखिन थालेको छ। सामाजिक सञ्जालहरूमा सरकारप्रति आलोचना बढ्दो छ भने विभिन्न सार्वजनिक छलफलहरूमा पनि सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त भइरहेको छ। सुशासनको अपेक्षासहित सत्तामा पुगेको दलले आफ्नै प्रतिबद्धताहरू पूरा गर्न नसकेको आरोप नागरिकहरूले लगाइरहेका छन्। सरकार पक्षले भने यी आरोपहरूलाई अस्वीकार गर्दै आएको छ। रासोपा नेतृत्वको सरकारमाथि अहिले उठिरहेका प्रश्नहरूले केवल सरकारको कार्यशैली मात्र होइन, वैकल्पिक राजनैतिक शक्तिको विश्वसनीयतामाथि समेत असर पार्ने संकेत देखिएको छ। यदि समयमै पारदर्शिता, जवाफदेहिता र सुशासनका विषयमा ठोस कदम चाल्न सकिएन भने यसले दीर्घकालीन रूपमा राजनैतिक विश्वासको संकट निम्त्याउन पक्का छ।
निजामती प्रशासनमा दशकौं यताकै ठूलो फेरबदलको तयारी भइरहेको छ। 10,000 भन्दा बढी कर्मचारीलाई एकैचोटि अवकाशमा पठाउने, 55 सचिव र सयौं सहसचिवलाई विदा गर्ने अनि खाली ठाउँमा भूतपूर्व सैनिक र करारका कर्मचारी भित्र्याउने प्रस्तावले सिंहदरबार तातेको छ। सरकारले यसलाई सुधार भन्दै अघि बढाएको छ, तर प्रशासनिक वृत्तमा यसलाई नयाँ सङ्कटको सुरुवात भनेर हेरिएको छ। एक रिपोर्ट।
नेपालको निजामती प्रशासन ठूलो मोडमा उभिएको छ। प्रस्तावित संघीय निजामती सेवा ऐन मार्फत सरकारले पुरानो संरचनामा व्यापक हस्तक्षेप गर्ने तयारी गरेको छ। तर सुधारका नाममा ल्याइएको यो योजना अहिले विवादको केन्द्र बनेको छ। सरकारले 30 वर्ष सेवा अवधि पूरा गरेका वा 55 वर्ष उमेर पुगेका कर्मचारीलाई अनिवार्य अवकाश दिने बाटो खोलेको छ। यही व्यवस्था अनुसार 10,000 भन्दा बढी कर्मचारी एकैचोटि बाहिरिन सक्ने आकलन गरिएको छ। असारभित्रै ऐन आए 55 जना सचिव तत्काल घर फर्कने अवस्था छ। सरकारको हतारोको अर्को कारण पनि छ।
बजेट मार्फत बढाइएको तलबको अतिरिक्त भार पेन्सनमा नजाओस् भनेर असारमै ऐन ल्याउने दौडधुप भइरहेको छ। ऐन ढिलो भए अध्यादेश ल्याएरै भए पनि योजना कार्यान्वयन गर्ने तयारी रहेको चर्चा सिंहदरबारभित्रै छ। तर सबैभन्दा धेरै हलचल मचाइएको विषय भने अर्को छ। खाली हुने उच्च पदमा भूतपूर्व सैनिक र करारका कर्मचारी भित्र्याउने प्रस्ताव। विधेयकले सचिव, सहसचिव, महानिर्देशक र कार्यकारी निर्देशक जस्ता पदमा विशेष व्यवस्था अन्तर्गत छड्के प्रवेशको बाटो खुला गरेको छ। कर्मचारीहरू खुलेरै असन्तुष्ट छन्। अहिले कार्यरत कर्मचारीलाई जबरजस्ती हटाएर फेरि उस्तै प्रकृतिका मानिसलाई करारमा ल्याउनु प्रशासनिक विकृति भएको उनीहरूको तर्क छ। अझ भूतपूर्व सैनिकलाई निजामती सेवामा अवसर दिने प्रस्तावले बहस झन चर्किएको छ। कतिपय कर्मचारीले राज्यले आफ्नै कर्मचारीमाथि अविश्वास गरेर बाहिरबाट मानिस ल्याउन खोजेको टिप्पणी गरेका छन्। विवाद यतिमै रोकिएको छैन। एउटातर्फ अवकाश उमेर 60 वर्ष प्रस्ताव गर्ने, अर्कोतर्फ 55 वर्ष पुगेपछि अनिवार्य अवकाश दिने व्यवस्था राख्नु दोहोरो मापदण्ड भएको भन्दै प्रश्न उठेको छ। प्रशासनविदहरूले पनि सरकारलाई सचेत गराएका छन्। एकैचोटि हजारौं कर्मचारी हटाउँदा राज्यमाथि पेन्सनको ठूलो भार पर्ने, संस्थागत स्मरण शक्ति हराउने र प्रशासनिक निरन्तरता टुट्ने चेतावनी दिएका छन्। इतिहास पनि सरकारकै पक्षमा छैन। 2049 सालमा यस्तै निर्णय हुँदा हजारौं कर्मचारी अदालत पुगेका थिए र अन्ततः राज्यले हार बेहोर्नु परेको थियो। अहिले पनि त्यही जोखिम दोहोरिन सक्ने कानूनविदहरूको भनाइ छ। अर्थ र कानून मन्त्रालय भित्रै राज्यलाई करिब 50 अर्ब रुपैयाँसम्म आर्थिक भार थपिन सक्ने छलफल भएको जानकारी सार्वजनिक भइसकेको छ। कर्मचारी अदालत गएर जिते, नयाँ नियुक्ति पनि भयो भने राज्यले दोहोरो होइन तेह्रो खर्च बेहोर्नु पर्ने अवस्था आउन सक्छ। अर्को विवाद समावेशिताको मुद्दामा छ। दोस्रो जनआन्दोलनपछि सुरु भएको समावेशीकरणको यात्रालाई यो विधेयकले कमजोर बनाउन सक्ने चिन्ता सरकारवालाहरूले व्यक्त गरेका छन्। स्थानीय तह पनि प्रभावित हुन सक्छ। प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको नयाँ व्यवस्थाले कतिपय स्थानीय तह नै नेतृत्वविहीन बन्न सक्ने जोखिम औँल्याइएको छ। यसबाहेक मुख्य सचिवको कार्यकाल 2 वर्ष, सचिवको 3 वर्ष, अतिरिक्त सचिवको पुनरागमन, सहसचिवबाट खुल्ला प्रतिस्पर्धा, 2 वर्षको कुलिङ अफ पिरियड, सामाजिक सञ्जालमा कडाई, घरबाटै काम गर्ने व्यवस्था र सचिव तथा सहसचिवको वार्षिक नेतृत्व परीक्षण जस्ता नयाँ प्रावधान पनि प्रस्ताव गरिएको छ। निजामती प्रशासन राज्यको स्थायी संयन्त्र हो, प्रयोगशाला होइन। सुधार आवश्यक छ, तर हतारमा गरिएको सुधारले झन ठूलो सङ्कट निम्त्याउन सक्छ। हजारौं अनुभवी कर्मचारीलाई एकैपटक बाहिर पठाउने, भूतपूर्व सैनिक र करारका कर्मचारी मार्फत खाली ठाउँ भर्ने र दोहोरो मापदण्ड लागू गर्ने निर्णयले प्रशासनिक अस्थिरता बढाउने खतरा छ। सरकार सुधार गर्न खोजिरहेको छ भने त्यसको आधार पारदर्शिता, न्याय र दीर्घकालीन योजना हुनुपर्छ। अन्यथा सुधारको नाममा गरिएको यो हस्तक्षेपले नै भविष्यको सबैभन्दा ठूलो प्रशासनिक गल्ती बन्न सक्छ।
नेपाल भारत सम्बन्ध फेरि बहसको केन्द्रमा आएको छ। 10 दिनभित्र सुस्तामा एसएसबीको हस्तक्षेप, दार्चुलाको आकाशमा भारतीय सैनिक हेलिकप्टरको उडान, नेपाली चिया निर्यातमा अवरोध र त्यससँगै आएका कूटनीतिक प्रतिक्रियाले नयाँ प्रश्न उठाएका छन्। अझ प्रधानमन्त्री बालेन्द्र शाहका सीमा सम्बन्धी अभिव्यक्ति र रवि लामिछानेको भारत भ्रमणसँग जोडिएपछि घटनाक्रमलाई अर्थपूर्ण रूपमा हेरिन थालिएको छ। सीमा कूटनीति र व्यापारका यी श्रृङ्खलाबद्ध घटनाले नेपाल भारत सम्बन्ध कुन दिशातर्फ संकेत गरिरहेका छन् भन्ने विषय अहिले चासोको केन्द्र बनेको छ। एक रिपोर्ट।
10 दिनभित्र भएका 4 घटनाले नेपाल भारत सम्बन्धबारे नयाँ प्रश्न उठाएका छन्। सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबीको हस्तक्षेप, दार्चुलाको आकाशमा भारतीय सैनिक हेलिकप्टरको उडान, नेपाली चिया निर्यातमा भारतीय अवरोध र त्यससँगै भएका कूटनीतिक अभिव्यक्तिले काठमाडौँको राजनैतिक तथा कूटनीतिक वृत्तलाई तरङ्गित बनाएको छ। यी घटनाहरू अलग अलग देखिए पनि समय क्रमले तिनलाई एउटै राजनैतिक सन्दर्भमा जोडिदिएको छ। 18 जेठमा पश्चिम नवलपरासीको सुस्तामा निर्माणाधीन तटबन्ध रोक्न एसएसबीले हस्तक्षेप गर्यो। नारायणी नदीको कटान नियन्त्रणका लागि नेपाली पक्षले निर्माण गरिरहेको तटबन्धलाई भारतीय पक्षले विवादित क्षेत्रको भौतिक संरचना भन्दै रोक्न आग्रह गर्यो। सीमा विवाद रहेको क्षेत्रमा यस्ता घटना विगतमा पनि भएका थिए, तर यसपटकको घटनाले बढी चर्चा पायो। त्यसको अघिल्लो दिन प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा विवादबारे असामान्य टिप्पणी गरेका थिए। उनले नेपालले पनि भारतीय भूमि मिचेको भन्दै अभिव्यक्ति दिए। साथै सीमा विवाद समाधानका लागि बेलायतसँग संवाद भइरहेको संकेत गरे। नेपालको कुनै प्रधानमन्त्रीबाट आएको यस्तो अभिव्यक्ति असामान्य मानियो। सुस्ता घटनापछि भारतीय विदेश मन्त्रालयको प्रतिक्रिया आयो। 19 जेठमा मन्त्रालयका प्रवक्ताले सीमा विवाद समाधानका लागि तेस्रो पक्ष आवश्यक नरहेको बताए। उनले नेपाल भारत बीच 98% सीमा विवाद टुङ्गो लागिसकेको दावी पनि गरे। भारतको यो प्रतिक्रिया प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको अभिव्यक्तितर्फ लक्षित देखिन्थ्यो। यसबीच सुस्तामै अर्को तनाव देखियो। 29 जेठमा एसएसबीको टोली गस्तीका लागि आएको भन्दै स्थानीयले विरोध गरे। स्थानीय बासिन्दाले नेपाली भूमिमा भारतीय सुरक्षाकर्मीको उपस्थितिमाथि प्रश्न उठाए। सीमा क्षेत्रमा वर्षौंदेखि रहेको असुरक्षा बोध र अविश्वास फेरि सार्वजनिक रूपमा देखियो। सुस्ताको विवाद सेलाउन नपाउँदै अर्को घटना दार्चुलामा भयो। भारतीय सेनाको हेलिकप्टर नेपाली पक्षको पूर्व अनुमति बिना नेपाली आकाश हुँदै कालापानी पुगेको जानकारी सार्वजनिक भयो। कालापानी नेपाल भारत विवादको केन्द्रमा रहेको क्षेत्र हो। त्यसैले यो घटना सामान्य उडान भन्दा बढी राजनैतिक महत्वको बन्यो। नेपालले लामो समयदेखि कालापानी, लिपुलेक र लिम्पिया धुरामाथि आफ्नो दावी गर्दै आएको छ। भारतले भने ती क्षेत्र आफ्नो नियन्त्रणमा राखेको छ। यस्तो अवस्थामा पूर्व जानकारी बिना सैनिक हेलिकप्टर उडाउनुलाई संवेदनशील घटनाका रूपमा हेरियो, तर संघीय सरकारबाट कडा प्रतिक्रिया आएन। सीमा र सुरक्षाका विषयसँगै व्यापारिक मोर्चामा पनि तनाव देखियो। भारतीय चिया बोर्डले लागू गरेको नयाँ मापदण्डका कारण नेपाली चिया निर्यात प्रभावित भयो। इलाम र झापाका उद्योगहरू बन्द हुने अवस्थामा पुगे। उद्योगीहरूले यसलाई प्राविधिक भन्दा बढी व्यापारिक अवरोधका रूपमा व्याख्या गरेका छन् र भारतले विगतमा पनि नेपाली कृषि उत्पादनमा यस्तै अवरोध सिर्जना गरेको इतिहास छ। अदुवा, सुपारी, अलैँची र चियाको पटक पटक यस्ता समस्या भोगेका छन्। यस पटक पनि त्यही प्रवृत्ति दोहोरिएको देखिएको छ। परिणाम स्वरूप नेपाली किसान र उद्योगीहरू प्रत्यक्ष प्रभावित भएका छन्। सुस्ता, कालापानी र चिया निर्यात जस्ता विषयमा संघीय सरकार बोलेको छैन। स्थानीय प्रशासन र सरकारवाला निकायले मात्र प्रतिक्रिया दिएका छन्। यसले कूटनीतिक रूपमा नेपालको स्थिति कमजोर देखिने जोखिम बढाएको छ। नेपाल भारत सम्बन्ध केवल दुई देशबीचको सम्बन्ध मात्र होइन, यसमा सुरक्षा, व्यापार, राजनीति, भूराजनीति र जनस्तरको सम्बन्ध जोडिएको छ। त्यसैले यस्ता घटनालाई केवल सीमावर्ती विवादका रूपमा हेर्न पर्याप्त हुँदैन। तिनले सम्बन्धको समग्र अवस्थालाई पनि प्रतिबिम्बित गर्छन्। पछिल्ला घटनाले नेपाल र भारतबीच संवादको आवश्यकता बढेको छ। सीमा विवाद, व्यापारिक समस्या र राजनैतिक अविश्वासलाई संवाद मार्फत व्यवस्थापन गर्न नसके यस्ता घटना अझ जटिल बन्न सक्छन्। त्यसैले दुवै देशले भावना भन्दा कूटनीति र संवादलाई प्राथमिकता दिनुपर्ने आवश्यकता अझ प्रष्ट भएको छ।
64 लाख राहदानी छपाईको अरबौंको ठेक्का अहिले सरकारका लागि ठूलो टाउको दुखाइ बनेको छ। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल अख्तियारको नियन्त्रणमा परेका छन् भने प्रधानमन्त्री कार्यालयले 2 साता अघि नै सबै कागजात झिकाएर छानबिन थालेको खुलेको छ। अझ प्राविधिक मापदण्ड नै निश्चित कम्पनीलाई अनुकूल हुने गरी बनाइएको आशंकाले यो प्रकरणलाई सामान्य प्रशासनिक विवादभन्दा धेरै माथि पुर्याएको छ। एक रिपोर्ट।
नेपालको राजधानी छपाई प्रक्रिया अहिले ठूलो विवादमा तानिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई सोमबार साँझ पिङ्गला स्थानबाट पक्राउ गरेपछि सिंहदरबारको शक्ति केन्द्र नै तरङ्गित बनेको छ। अनुसन्धानको केन्द्रमा 64 लाख थान राजधानी छपाईको अर्बौंको ठेक्का परेको छ। यो ठेक्का जर्मनीका दुई कम्पनी म्युहेल बोयर आईडी सर्भिस GmbH र भेरिडोस GmbH ले पाएका थिए। एक वर्ष अघि म्युहेल बोयर आईडी सर्भिस GmbH ले पहिलो प्याकेज अन्तर्गत 1 अर्ब 55 करोड रुपियाँको ठेक्का हात पारेको थियो भने भेरिडोस GmbH ले दोस्रो प्याकेज अन्तर्गत 6 अर्ब 11 करोड 38 लाख रुपियाँको ठेक्का पाएको थियो। दुवै कम्पनी असार अन्तिमदेखि राजधानी छापेर उपलब्ध गराउने अन्तिम तयारीमा पुगिसकेका थिए। तर ठेक्का कार्यान्वयनको अन्तिम चरणमा पुग्दा सरकारभित्रै असामान्य चासो बढ्न थालेको थियो। स्रोतका अनुसार 2 साता अघि प्रधानमन्त्री कार्यालयले राजधानी विभागसँग ठेक्का सम्बन्धी सबै कागजात मागेर अध्ययन सुरु गरेको थियो। विभागले माग गरिएका सबै फाइल र दस्तावेज प्रधानमन्त्री कार्यालयमा बुझाइसकेको थियो। विभागका एक कर्मचारीका अनुसार नयाँ कम्पनीहरू राजधानी छाप्ने अन्तिम तयारीमा रहेका बेला अचानक सम्पूर्ण कागजात झिकाइएको थियो। यही चरणबाट छानबिनको धागो तानिएको र त्यसपछि अख्तियारको अनुसन्धान अघि बढेको बुझिएको छ। अहिले अनुसन्धानको सबैभन्दा संवेदनशील पक्ष प्राविधिक मापदण्डसँग जोडिएको छ। स्रोतका अनुसार राजधानी छाप्न सामान्यतया 3वटा मेसिन आवश्यक पर्ने व्यवस्था हुनुपर्नेमा एउटा कम्पनीलाई सहज हुने गरी 2वटा मेसिन भए पुग्ने शर्त राखिएको आशंकामाथि अनुसन्धान केन्द्रित भएको छ।
यही विषयले अहिले सबैभन्दा ठूलो प्रश्न उठाएको छ। प्राविधिक आवश्यकता साँच्चै घटाइएको थियो कि कुनै कम्पनीलाई लाभ पुग्ने गरी ठेक्काको संरचना नै मिलाइएको थियो? यदि यो आरोप पुष्टि भयो भने यो सामान्य प्रशासनिक त्रुटिको विषय रहने छैन। राज्यको सबैभन्दा संवेदनशील दस्तावेजको ठेक्का प्रक्रियामै प्रभाव, पहुँच र अनुकूलताको खेल भएको निष्कर्षमा पुग्न सक्ने अवस्था बन्न सक्छ। अर्कोतर्फ प्रधानमन्त्री कार्यालयको भूमिका पनि अहिले चासोको विषय बनेको छ, किनभने अख्तियारले महानिर्देशकलाई नियन्त्रणमा लिनु अघि नै प्रधानमन्त्री कार्यालयले सबै कागजात झिकाएर अध्ययन थालेको थियो। त्यसैले यो विषय सामान्य प्राविधिक कमजोरी भन्दा धेरै गम्भीर भएको संकेत गरेको छ। यस्तै अख्तियारले प्रिन्टिङ कम्पनी भेरिडियसका सञ्चालक सिद्धार्थ थापालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। सिद्धार्थ नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सांसद सुनिल थापाका छोरा र पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका नाति हुन्। सूचना प्रविधिका निर्देशक सुनिल कुमार केसीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। अहिले अख्तियारले ठेक्का प्रक्रिया कसरी अघि बढ्यो, प्राविधिक मापदण्ड कसले तयार गर्यो, निर्णय कसरी पारित भयो र कुन तहबाट स्वीकृति दियो भन्ने विषयमा केन्द्रित भएर अनुसन्धान अघि बढाइरहेको छ। राहदानी कुनै सामान्य सरकारी कागज होइन, यो नेपाली नागरिकको अन्तर्राष्ट्रिय परिचय पत्र हो। त्यही परिचय पत्र छाप्ने अर्बौंको ठेक्कामाथि प्रश्न उठ्नु आफैमा राज्य संयन्त्रका लागि गम्भीर विषय बनेको छ। अहिले सबैको नजर एउटै ठाउँमा छ। अनुसन्धानले प्रशासनिक कमजोरी मात्र देखाउँछ कि बहु अर्बको ठेक्काभित्र लुकेको ठूलो खेल बाहिर ल्याउँछ? अब त्यसको जवाफ अख्तियारको अनुसन्धानले दिनेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर हुनुपर्ने सांसदहरूको टिप्पणी। यातायात मन्त्रालय हटाउँदा अन्यल सिर्जना भएको गुनासो। बेलायतमा पनि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने घोषणा। बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेको उल्लेख। र एसियाली खेलकुद प्रतियोगिताका लागि पौडी खेलाडी छनौटमा धाँधली भएको भन्दै सर्वोच्चमा रिट। छनौटको मापदण्ड र नियम परिवर्तनप्रति खेलाडीको असहमति। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सांसदहरूले बढ्दो सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर हुनुपर्ने जनाएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा सार्वजनिक यातायात व्यवस्थापनका विषयमा भएको छलफलका क्रममा उनीहरूले सार्वजनिक यातायातका क्षेत्रलाई सुधार गर्न राज्यको ध्यान नपुगेकाले सडक दुर्घटना बढेको भन्दै यसमा सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। सांसदहरूले नयाँ सार्वजनिक सवारीको दर्ता रोकिँदा पुरानै सवारी साधन सञ्चालन गर्नुपर्नेमा यसका कारण दुर्घटना हुने जोखिम रहेको उल्लेख गरे। एक रिपोर्ट।
सांसदहरूले बढ्दो सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर हुनुपर्ने जनाएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा सार्वजनिक यातायात व्यवस्थापनका विषयमा भएको छलफलका क्रममा उनीहरूले सार्वजनिक यातायातका क्षेत्रलाई सुधार गर्न राज्यको ध्यान नपुगेकाले सडक दुर्घटना बढेको भन्दै यसमा सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। बैठकमा कांग्रेस प्रमुख सचेतक बासना थापाले यातायात क्षेत्रको सुधारका लागि राज्यको प्रभावकारी नीति नभएको बताइन्। उनले सडक दुर्घटना न्यूनीकरण जस्तो गम्भीर विषयमा पूर्वाधार विकास मन्त्री सुनिल लम्साल उपस्थित नभएको प्रति आपत्ति जनाइन्। सांसद थापाले निर्माण व्यवसायीका विरुद्ध दिएको मन्त्री लम्सालको अभिव्यक्ति आपत्तिजनक भएको समेत बताइन्।
अहिले जति पनि माननीयज्यू हुनुहुन्छ, सम्भवतः यो 2000 3000 भत्ताको लागि होइन कि नयाँ गर्छु भनेर आउनुभएको मान्यज्यूहरू धेरै देखेको छु। मैले आज यो पूर्वाधार विकास समिति अन्तर्गतकै मन्त्रीले धेरै कुराहरू गर्नु थियो। हिजोदेखि भाइरल भइरहेको थियो जुन ठेकदारहरूको खुट्टा भाँचिने कुरा, भाँचिदिन्छु भन्ने कुरा जुन भाइरल भएको छ, यसमा पनि अलिकति बोल्नु थियो। अब मन्त्रीज्यू आफै आउनु भएन, पहिलोपटक हाम्रो यो ऊ चाहिँ मन्त्री बिना चल्दैछ पहिलोपटक यो हाम्रो समितिको बैठक पनि सभा पनि। तर यो हाम्रो आज चाहिँ क्लोजिङ नगर्ने भन्ने कुरा चाहिँ त्यो पनि अब अर्कोचोटि मन्त्री आएपछि यसैले निरन्तरता दिने भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ म धेरै धेरै हजुरलाई धन्यवाद पनि दिएँ, किनभने हजुरले मिलाउन पनि खोज्नुभयो। हामी जहिले पनि प्रतिपक्षमा बसेर एउटा कस्तो छ भने जहिले नै हामीलाई चाहिँ एउटा कस्तो तरिकाले हेर्दा छन्, जहिले अवरोध गर्ने तरिकाले मात्रै हेर्छ। हामी अवरोध गर्न खोजेको होइन है सभापति, मान्य सभापतिज्यू, हामी चाहिँ शासनमा चलौँ, सुशासनमा चलौँ भनेर लागेको, जुन हिजोदेखि चलिआएको र अहिले पनि चलिआएको नयाँ छु भन्दैमा यो ललाई र पोलिसीलाई नै मिचेर अगाडि नजाऊँ, नीति नियम र नियमावलीमा टेकेर जाऊँ भन्ने मात्रै मेरो कुरा हो।
त्यस्तै रासोपा सांसद धनेन्द्र कार्कीले यातायात मन्त्रालय हटाउँदा अन्यल भएको बताए। उनले नयाँ सार्वजनिक सवारीको दर्ता रोकिँदा पुरानै सवारी साधन सञ्चालन गर्नुपर्नेमा यसका कारण दुर्घटना हुने जोखिम रहेको उल्लेख गरे।
अब यहाँ यातायात मन्त्रालय नै छैन, प्रदेशमा छ। प्रदेशमा गयो भने सङ्घमा सोध्नुपर्छ नि त, सङ्घमा आएर सोध्ने कसलाई? पहिला पो भौतिक पूर्वाधारसँग यातायात जोड्दा थियो, यातायात मन्त्रालय यो हाम्रो भन्ने हुन्थ्यो, अहिले त छैन। अब कुन मन्त्रालयले हेर्छ भन्दा भौतिक पूर्वाधारले भन्छ। अब भौतिक पूर्वाधारमा कस्तो राखिन्छ भन्दा पूर्वाधार बनाउनलाई इन्जिनियरिङहरूको हिसाबले राखिन्छ। यातायात बुझ्ने चाहिँ कसले त? अब जति सक्दो हामीले ठुला गाडी, त्यो पनि अहिले त ब्याट्रीबाट आएको छन् इभी बसहरू, महानगर समथिङ कुन समितिले चलाइ पनि रहेछ। त्यसरी ठुल्ठुलो राख्ने हो भने जति सानो गाडी हटाउँदै गयो हामीले त्यति चाहिँ हाम्रो चाप घट्ने हो, बल्ल जाम घट्छ। हाम्रो 10 सिटे गाडी गुटुङटुङ छोडिदिन्छौँ हामीले, बजारभरि हुन्छ। अनि ठुलो गाडी कहाँबाट छिर्छ, छिर्दै छिर्दैन। उनीहरूले फेरि यति मजाले गर्छ, साइड लाइटै नबालिकन ठ्याक्क गर्दै हुन्छ। ट्राफिक सरहरू फेरि कति सजिलो हुन्छ, 200 दिएपछि त्यसले चाहिँ पहिला जान पाइहाल्छ फेरि।
बैठकमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले सरकारको कमजोर नीतिका कारण सार्वजनिक यातायात क्षेत्र धराशायी हुँदै गएको बताए। उनले सार्वजनिक यातायात क्षेत्र अपहेलित हुँदा चालक नै नपाउने अवस्था भएको उल्लेख गरे।
हिजोको व्यक्तिको कारण पक्कै सबै देशका युवा चालकहरू गए भने छैन, छँदै छैन त बजाउन ल सभापति सहित 8-10 जना मसँग छ, म जान्छु महासङ्घको अध्यक्ष, म तपाईँहरू सँगसँगै हिँड्छु। कहाँ छन् चालक? आज 20 वर्ष 18 वर्ष खोज्नुपर्छ। एउटा चालकले काहीँ गल्ती गरेर उसलाई सस्पेन्ड गर्यो भने त्यो चालकले अघि फेरि कोटेश्वरबाट अर्को गाडी लिएर हिँड्छ, अर गरेर यसरी हिँड्दा हुन्छ। उसलाई कारवाही गरौँ, अघि चालकबाट अर्को गाडी, गाडीमा चालकै छैन। त्यो उत्पादन गर्ने ठाउँ कहाँ हो? हाम्रो नीति के हो त? आज उसले बस चलाउन जान्दछ, ठुलो हेभी इक्विपमेन्ट चलाउन जान्दछ, उसलाई कहाँबाट लाइटबाट सुरु हुन्छ। अनि लाइट उसको हेभी गाडी चलाउन सक्ने उसको क्षमता छ भने त्योबाट गर्नु पर्यो नि। आज ट्रायलमा पनि जुन गाडी उसले सिकेको छ, उसले पजेरो सिक्यो अर्थात् चाहिँ अल्टो सिक्यो आयो या होन्डाबाट उसले सिक्यो, त्यही गाडीबाट उसले ट्रायल दिन किन नपाउने? उसले दिँदाखेरि छुट्टै दिनुपर्ने। अनि हेभी इक्विपमेन्ट चलाउनुको लागि तल लाइटबाट जाने, उसले 7 वर्षमा पनि लिन सक्दैन। यस्तो नीति बदलिदिनको लागि राज्यलाई कोलाहल गरेर त मैले त भनेको छु, म काहीँ घाँटीको बिरामी भयो भने यातायातकै कारण बोलेको कारणले।
त्यस्तै अन्य यातायात व्यवसायीहरूले सडक दुर्घटना न्यूनीकरणका लागि प्रभावकारी नीति कार्यान्वयनको खाँचो रहेको धारणा राखेका थिए। समिति सभापति आशिष गजुरेलले सडक सुरक्षाका लागि आवश्यक ऐन कानून ल्याएर भए पनि सडक दुर्घटना न्यूनीकरणका लागि काम गर्नुपर्नेमा जोड दिए।
विनियोजन विधेयक 2083 को विभिन्न शीर्षकमाथिको प्रतिनिधि सभा बैठकमा छलफल भएको छ। मंगलबार बसेको प्रतिनिधि सभामा विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय, कानून पूर्वाधार, गृह मन्त्रालय, ऊर्जा, परराष्ट्र, अर्थ, रक्षाका साथै प्रधानमन्त्री कार्यालय, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयको विनियोजन बजेटका सम्बन्धमा छलफल भएको हो। बैठकमा नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै माध्यमिक तह विद्यालयदेखि नै विज्ञान तथा प्रविधिमा पढाइ गर्नुपर्ने बताउनुभयो। सांसद बरालले 4 अर्बको बजेट रहेको नयाँ मन्त्रालयले विज्ञान प्रविधिका क्षेत्रमा नयाँ योजनाहरू ल्याउनु पर्नेमा जोड दिनुभयो।
छलाङ मार्ने एकातर्फ उत्साह राखेको थियो, तर बजेट जसै आयो हामी यसबाट स्तब्ध भएका छौँ सभा महोदय। यो स्तब्धताले गर्दा यहाँ व्यक्तिगत रूपले म स्तब्ध हुने कुरा, मेरो पार्टी स्तब्ध हुने कुरा, यहाँको प्रतिनिधि सभा स्तब्ध हुने कुरा ठुलो कुरा नहुन सक्छ सभा महोदय, तर विज्ञान र प्रविधिलाई विकास गर्न सकिएन र नवप्रवर्धनको काम गर्न सकिएन भने देश स्तब्ध हुन्छ। विकास, समृद्धि र आर्थिक र सामाजिक पूर्वाधारहरू कमजोर हुन्छन् र देशले अग्रगति लिन सक्दैन सभा महोदय। यस अर्थमा हामीले विज्ञान र प्रविधितर्फ गम्भीर भएर ध्यान दिनुपर्छ।
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै सांसद रमेश कुमार मल्लले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै पूर्वाधार विकास मन्त्रालयको शीर्षकको खर्च घटाएर 1 रुपैयाँ कायम गर्नुपर्ने प्रस्ताव प्रस्तुत गर्दै नेकपाकी सांसद बलावती शर्माले भौतिक विकासको खाका बजेटमा नभएकोले खर्च कटौतीको प्रस्ताव गर्नुभएको हो। उहाँले सडक, विद्यालय, झोलुङ्गे पुल निर्माण जस्ता विषयमा सरकारले ध्यान दिन नसकेको धारणा समेत राख्नुभयो।
सडक बुर्तिबाङ बङ्गादोभान तमान खोला लाममेला हुँदै दरबाङ सडक, गलकोट हटियादेखि थाले पोखरा हुँदै बरेङ जोड्ने सडक, भीमगिठेदेखि दर्लिङ निगालापानी गङ्गरे सडक, पाक्जा पैँपटा अमलाचौर गिठे पातले खेता भडार जोड्ने सडक, जैमुनि सर्कुवा बिनाबारे अर्जेबा छिस्ती हुँदै गुल्मी जोड्ने सडक, त्यस्तै निसी खोला झिम्पा पाखुते सडक, ओख्रनी लखनधारा पारी कुदुम बराहाताल हुँदै म्याग्दी जोड्ने सडक लगायत जिल्लाका महत्त्वपूर्ण सडकहरू त झन् बेवारसिरै।
त्यसैगरी सांसद विष्णुमाया विकले गृह मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ भने सांसद यज्ञबहादुर बोगटीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ कायम गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरभित्र निर्माणाधीन जेनजी शहीद स्मारक यतिबेला अल्पत्र परेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको सम्झनामा निर्माण सुरु गरिएको स्मारकको काम लामो समयदेखि ठप्प हुँदा यसको भविष्यबारे प्रश्न उठ्न थालेको छ। सम्बन्धित निकायले निर्माण रोकिएको कारणबारे स्पष्ट जानकारी दिन नसकेको अवस्थामा शहीदहरूको योगदानलाई स्थायी रूपमा स्मरण गर्ने उद्देश्यसहित अघि बढाइएको परियोजना सार्वजनिक चासोको विषय बनेको छ। गोरख रावतको रिपोर्ट।
ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरभित्र निर्माण गर्न लागेको जेनजी शहीद स्मारकको काम यतिबेला अलपत्र अवस्थामा पुगेको छ। केही समय अघि निर्माण सुरु गरिएको स्मारक अहिले ठप्प देखिन्छ। निर्माण स्थलमा न त कामदारको चहलपहल छ, न निर्माणले गति लिएको देखिन्छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका शहीदहरूको सम्झनालाई संस्थागत गर्ने उद्देश्यसहित अघि बढाएको यो परियोजनाले प्रारम्भिक चरणमा निकै चर्चा पाएको थियो। आन्दोलनका क्रममा ज्यान गुमाएका 45 जना मध्ये 42 जनाको शालिग स्थापना गर्ने, स्मृति स्थल निर्माण गर्ने तथा आन्दोलनको इतिहास झल्काउने संरचना बनाउने योजना सार्वजनिक गरिएको थियो। तत्कालीन युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले स्मारक निर्माणका लागि आवश्यक जग्गा उपलब्ध गराउने निर्णय गरेपछि परियोजनाले औपचारिकता पाएको थियो। त्यसपछि स्मारक निर्माणको प्रारम्भिक काम पनि सुरु गरिएको थियो। तर अहिले परियोजनाको अवस्था हेर्दा निर्माण कार्य रोकिएको देखिन्छ। स्मारक निर्माण रोकिनुको कारणबारे सम्बन्धित निकायबाट स्पष्ट जानकारी सार्वजनिक भएको छैन। राष्ट्रिय खेलकुद परिषदले अलपत्र के कारणले परेको, किन परेको यस विषयमा आफूलाई जानकारी नभएको जनाएको छ। यद्यपि निर्माण कार्य लामो समयदेखि अघि नबढ्दा परियोजनाको भविष्यबारे प्रश्न उठ्न थालेका छन्। इतिहास र स्मृतिसँग जोडिएका यस्ता संरचनाहरू केवल भौतिक निर्माण मात्र होइनन्, यिनले कुनै कालखण्ड, आन्दोलन र त्यसमा भएका बलिदानलाई पुस्तान्तरण गर्ने काम गर्छन्। त्यसैले स्मारक निर्माणमा भएको ढिलाइलाई धेरैले चासोका साथ हेरिरहेका छन्।
शहीदहरूको माग पुरा गर्नको लागि शहीदहरूले चाहिँ जस्तो पनि शहीदहरूको परिवार छ, धेरै जसो जो जो शहीद हुनुभएको छ उहाँहरू चाहिँ आफ्नो घरको एकमात्र व्यक्ति थियो जसले आफ्नो घर धानिरहनु भएको थियो, जसको कमाइबाट या जसको पढाइबाट या जसको भविष्यबाट आश थियो। भनिसकेपछि शहीदहरूको परिवारलाई दिगो व्यवस्थापन गर्नको लागि उहाँहरूको जति पनि माग छ, उहाँहरूको आफ्नो बिजनेस इस्टाब्लिसमेन्टको लागि माग छ, आफ्नो उहाँहरू शहीदहरू भएको भाइ बहिनीहरूको शिक्षाको माग छ, त्यो मागहरू र स्वास्थ्यको मागहरू चाहिँ पुरा गरिदिनु पर्यो। र त्यति मात्र नभइकन अब जस्तो पनि खालको पेन्सनको आइडियाजहरू लिएर आउनु भएको छ, अहिलेको बजेटमा केही कुराहरू देखिन्छ तर त्यो कुराहरूलाई चाहिँ उहाँहरूले कसरी कार्यान्वयन गर्छु भन्ने कार्यान्वयनको मार्गचित्र नै छैन कि भनेपछि त्यो कसरी कार्यान्वयन हुन्छ, त्यो बजेट फेरि पनि भित्रै त्यो बजेटभित्र कता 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 मुभ हुन्छ भन्ने नै हामीसँग ग्यारेन्टी नभएको अवस्थामा चाहिँ स्मारक पनि एकदमै कम्प्लिट हुनुपर्छ। किनकि स्मारक भनेपछि नै कुनै पनि व्यक्तिले त्यो ठाउँमा जाँदाखेरि चाहिँ ए यो भएको थियो है भनेर सम्झिन सक्छ। मान्छेहरूले बिर्सिनु हुँदैन, उहाँहरूको कन्ट्रिब्युसन, उहाँहरूले दिनुभएको त्यागहरू बिर्सिनु हुँदैन।
स्मारक निर्माणको अवधारणा सार्वजनिक हुँदा यसलाई आन्दोलनको इतिहास जोगाउने महत्त्वपूर्ण पहलका रूपमा प्रस्तुत गरिएको थियो। नेपाली मौलिक शैलीमा निर्माण गरिने भनिएको स्मारकले शहीदहरूको योगदानलाई स्थायी रूपमा अभिलेखीकरण गर्ने अपेक्षा गरिएको थियो। तर अहिले निर्माण कार्य रोकिएपछि त्यही उद्देश्य नै प्रभावित हुने हो कि भन्ने चिन्ता व्यक्त हुन थालेको छ। निर्माण स्थलमा रहेका अधुरा संरचना र स्थापना हुन बाँकी शालिगहरूले परियोजनाको वर्तमान अवस्था स्पष्ट देखाउँछन्। शहीदहरूको सम्मान र उनीहरूको योगदानलाई स्थायी रूपमा स्मरण गर्ने उद्देश्यले सुरु गरिएको जेनजी शहीद स्मारक निर्माण कहिले पूरा हुन्छ भन्ने प्रश्न अहिले अनुत्तरित छ। राज्यले शहीदप्रति जनाएको प्रतिबद्धता व्यवहारमा कति कार्यान्वयन हुन्छ भन्ने मूल्याङ्कन पनि यस्ता परियोजनाबाट हुने भएकाले स्मारक निर्माणको विषय अहिले सार्वजनिक चासोको केन्द्र बनेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बेलायतमा पनि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने घोषणा। बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेको उल्लेख। र एसियाली खेलकुद प्रतियोगिताका लागि पौडी खेलाडी छनौटमा धाँधली भएको भन्दै सर्वोच्चमा रिट। छनौटको मापदण्ड र नियम परिवर्तनप्रति खेलाडीको असहमति। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायत सरकारले 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउनबाट प्रतिबन्ध लगाउने घोषणा गरेको छ। प्रधानमन्त्री केयर स्टार्मरले आउने क्रिसमस अगाडि उक्त कानूनलाई पारित गरी सन् 2027 देखि लागू गर्ने तयारी रहेको बीबीसीलाई बताएका छन्। बालबच्चाहरू सामाजिक सञ्जालका कारण खुसी नभएको, अनलाइन दुर्व्यवहार र यसको डिजाइन लत लाग्ने खालको भएको उनको भनाइ छ। प्रतिबन्ध लगाएसँगै बालबच्चासँग धेरै समय सुरक्षा र हुर्किनका लागि स्वतन्त्रता हुने उनले बताए। सरकारले बालबच्चाको सुरक्षा र खुसीको मामिलामा कुनै सम्झौता गर्ने पक्षमा नरहेको पनि बताएका छन्। यसअघि अस्ट्रेलिया सरकारले पनि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाएको थियो। अस्ट्रेलिया सरकारकै सिकाइबाट आफूहरूले पनि यसको सुरुवात गरेको प्रधानमन्त्री स्टार्मरले पत्रकारहरूलाई बताएका छन्। यो प्रतिबन्ध लागू भएसँगै Snapchat, TikTok, YouTube, Instagram, Facebook र एक्स 16 वर्ष मुनिका बालबालिकाहरूले चलाउन पाउने छैनन्। त्यस्तै मेसेजिङ एप वाट्सएप र सिग्नललाई भने प्रतिबन्ध नलगाउने बीबीसीले समाचारमा उल्लेख गरेको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपले बजेट कार्यान्वयनमा कुनै समस्या नआउने बताउनु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री लिङथेपले सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राखेर ल्याइएको बजेट कार्यान्वयनमा कुनै समस्या नआउने बताउनु भएको हो। उहाँले निकट भविष्यमा प्रदेश सरकार परिवर्तन हुन सक्ने भए पनि बजेटको कार्यान्वयनलाई कुनै असर नपर्ने समेत बताउनुभयो। लिङथेपले आगामी आर्थिक वर्षको बजेट यथार्थमा आधारित र बजेट कार्यान्वयनलाई थप जिम्मेवार र जवाबदेही बनाउन कार्य सम्पादन सम्झौता गरिने भएकाले कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले अनुकूल मौसम, नीतिगत स्थिरता, कृषि र उद्योग, पूर्वाधार र पर्यटन क्षेत्रमा गरिने लगानीबाट आगामी आर्थिक वर्षमा आर्थिक वृद्धिदर 5% पुग्ने आशा व्यक्त गर्नुभयो।
त्यो रेकर्डलाई हेर्दाखेरि चाहिँ हामी अब त्यसलाई त्योभन्दा माथि जानुपर्छ भन्ने गरीको तयारी चाहिँ हामीलाई जरुरी छ हैन। त्यो तयारी गर्ने कुरा चाहिँ एउटा राजनीतिक नेतृत्वको पनि चाहिँ त्यसमा तत्परता हुनु पर्यो। अनि हाम्रो चाहिँ कर्मचारी साथीहरूलाई पनि त्यो दिशामा हामीले चाहिँ तत्परतातर्फ चाहिँ नि आकर्षित गरेर उहाँहरूलाई पनि मोटिभेट गरेर चाहिँ यो दुईटा शक्ति मिल्यो भने चाहिँ त्यसलाई हामीले चाहिँ माथि लान लग्न सक्छौँ। चाहिँ परिवर्तन हुन पनि सक्छ हैन। यो चाहिँ चलायमान कुरा हो, यो रोकेर रोकिने पनि होइन। परिस्थिति पर्यो भने हुन्छ हैन, परिस्थिति आएन भने चलिरहन्छ हैन। तर अब सरकार चाहिँ अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हुनाले सरकार परिवर्तनले कार्यान्वयनमा त्यत्रो प्रब्लम हुँदैन।
कोशी प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्ष 2083-84 का लागि 40 अर्ब 44 करोड 98 लाख रुपैयाँ बराबरको बजेट ल्याएको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
एसियाली खेलकुदको पौडी खेलाडी छनौटमा असहमति जनाउँदै खेलाडीहरू सर्वोच्च अदालत पुगेका छन्। पौडी खेलाडी इर्भिन श्रेष्ठ, मेधावी केसी र निर्णय थापाले आफूहरूलाई मौका समेत नदिई नेपाल पौडी संघले आफू खुसी खेलाडी छनौट गरेको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको जनाएका हुन्। नेपाल पौडी संघ, नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुदलाई विपक्षी बनाएर रिट दायर गरिएको रिटमा अदालतले असार 3 गतेका लागि छलफलमा समेत बोलाएको पौडी खेलाडी मेधावी केसीले जानकारी दिनुभयो। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पौडी खेलाडीहरूले संघद्वारा सञ्चालन गरिएको आइएची नागोया एसियाली खेलकुद 2026 को प्रारम्भिक छनौट प्रक्रिया सम्बन्धमा गम्भीर असन्तुष्टि रहेकाले अदालत जानु परेको जनाएका छन्। हाल सम्पन्न प्रारम्भिक छनौट प्रक्रियामा अपनाइएका केही निर्णयहरू, मूल्याङ्कनका आधारहरू तथा छनौटको समग्र प्रक्रियाले धेरै खेलाडीहरूमा प्रश्न उठाएको अवस्था रहेको खेलाडी मेधावी केसीले बताउनुभयो। नेपालको पौडी खेलको विकास, खेलाडीहरूको हक हितको संरक्षण तथा भविष्यमा अझ निष्पक्ष र विश्वसनीय छनौट प्रणाली सुनिश्चित गर्नुपर्ने आफूहरूको माग रहेको उहाँको भनाइ छ। त्यस्तै पौडी खेलाडी इर्भिन श्रेष्ठले एसियाली खेलकुदको पौडी खेलाडी छनौट व्यवहारिक नभएको गुनासो गर्नुभयो।
संघले गरेको सूचनाकै आधारमा हामी खेलाडीहरूले तयारी गरेका थियौँ। पहिलो दिनको प्रतियोगिता जेठ 23मा सकियो, तर जेठको 24 गते बिहान बिना हस्ताक्षर र छापको सूचना टाँसेर सामाजिक सञ्जालमा राखेर तेस्रो नेपाल एक्वेटिक च्याम्पियनसिप नै एसियाली खेलकुदको अन्तिम छनौटमा परिवर्तन गरिएको र 8-8 जना खेलाडीको सट्टा 2-2 जना खेलाडी छनौट गर्ने उल्लेख गरिएको बिहानको खेलपछि मात्रै जानकारी पायौँ। आग्रह पूर्वाग्रहमा धाँधलीपूर्ण निर्णय गर्न नसकोस्, खेलको नियम पालना होस् र खेलाडी सम्बन्धी संस्थाले पनि नियम अनुशासनको पालना गरोस्।
अनि म रेडी हुँदा हुँदै मेरै अनुहार अगाडि नोटिस हालिदिनु
भयो, ठिक छ। एसियाली खेलकुदको पौडी खेलाडी छनौट जारी रहँदा प्रतिस्पर्धाको बीचमा छनौटको मापदण्ड र नियम परिवर्तनप्रति उनीहरूले असहमति जनाएका छन्।
भयो। यसबाट चाहिँ 8 जना खेलाडी केटा र केटी सेलेक्ट हुन्छन्। अनि त्यसपछि चाहिँ एन्ड अफ जुनतिर चाहिँ हाम्रो अर्को फाइनल सेलेक्सन गेम हुन्छ भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ त्यो अचानक एक्कासी अचानक रुल आएको भएर मलाई चाहिँ एकदमै डिमोटिभेट जसो भयो भन्छु म। अलि मलाई मेरो गेम अगाडि अलि मेन्टल प्रेसर नि भयो, तर जे भए नि मैले गेममा चाहिँ राम्रै गरेको थिएँ। फिजिकली मैले मेरो सबभन्दा राम्रै गरेको हो मैले फिजिकली, तर मेन्टली चाहिँ अलि मलाई अलि टर्चर भयो भन्छु म, मेन्टली टर्चर भयो। अनि तर मैले चाहिँ जे भइदा नि मैले चाहिँ मेरो हरेक इभेन्ट 5वटा इभेन्टमा खेलेको, मैले त्यसमा 5वटा सुन पाएको छु।
एसियाली खेलकुदको पौडी खेलाडी छनौट जारी रहँदा प्रतिस्पर्धाको बीचमा छनौटको मापदण्ड र नियम परिवर्तनप्रति उनीहरूले असहमति जनाएका छन्। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन विपक्षी दलको माग। सीमाका विषयमा सरकार जिम्मेवार बन्नुपर्नेमा जोड। निजामती प्रशासनमा फेरबदलको तयारी। 10,000 भन्दा बढी कर्मचारीलाई एकैचोटि अवकाश दिने, खाली ठाउँमा भूतपूर्व सैनिक र करारका कर्मचारी राखिने। सडक दुर्घटना न्यूनीकरणका लागि सरकार गम्भीर हुनुपर्ने सांसदहरूको टिप्पणी। यातायात मन्त्रालय हटाउँदा अन्यल सिर्जना भएको गुनासो। बेलायतमा पनि 16 वर्ष मुनिका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने घोषणा। बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेको उल्लेख। र एसियाली खेलकुद प्रतियोगिताका लागि पौडी खेलाडी छनौटमा धाँधली भएको भन्दै सर्वोच्चमा रिट। छनौटको मापदण्ड र नियम परिवर्तनप्रति खेलाडीको असहमति।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।